खाना तरकारी चाहिँ यस्तो भइसकेको छ। अब चाहिँ लगभग झोल लाउने बेला पनि भइसकेको छ। अनि
चाहिँ
खाना खाइमै खायो है सोल्टी।
ल खाना खाम। हुन्छ सोल्टिनी,
ल दिदी खाना पो।
खाना खानु सुरु भइसक्यो।
हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले बिहानको लागि 8:50देखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ बिहान खानाहरू पकाएर अनि दिउँसो हल्का थोरै कामहरू पनि गर्नुपर्ने छ। आज चाहिँ चारोहरू पनि सकिरहेछ, चारोहरू पकाउनु पनि पर्नेछ, कपडाहरू पनि धुनुपर्नेछ। अनि हजुरहरूलाई गाउँघरमा काम गरेको अनि खानाहरू पकाएको देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला, धेरैभन्दा धेरै अरू माझ पनि सेयर गरेर पुऱ्याइदिनु होला है त। अझै धेरै माया गरिदिनु होला भन्ने आश राख्दछु। अनि यदि सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिसकेपछि अलमा गएर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हजुरहरू सामु यस्तै यस्तै भिडियो आउनुको लागि हजुरहरूले सब्सक्राइब गरेर अलमा फेरि थिचिदिनु होला भन्न चाहन्छु। हजुरहरूलाई यस्तो यस्तो भिडियो ल्याउनुको लागि भन्दछु। अनि जाडोको कुरा गर्नुपर्दा एकदमै जाडो हटिसकिरहेछ भन्नुपर्छ। अनि मौसमको कुरा गर्नुपर्दा आज एकदमै उज्यालो भइरहेछ, घाम पनि एकदमै आइसकिसकिरहेछ भन्नुपर्छ। अनि हावाले गर्दा अलिक बोली रोकेला जस्तो भइरहेछ, हावा एकदमै चलिरहेको छ भन्नुपर्छ। कतातिर हिउँ परे जस्तो छ। अनि एकदमै हावा बिहानदेखि आएको आएकै छ आज चाहिँ भन्नुपर्छ। अनि एकदमै खुल्ला भइरहेछ आज चाहिँ, घाम लाग्छ जस्तो छ। धेरै दिन भयो घाम नलागेको, तर मौसम हो परिवर्तन हुन पनि सक्छ भनौँ न। अनि एकदमै हेर्नुहोस् हावा चल्दैछ, हावा हुरी चल्दैछ। अब लगभग चैत वैशाख नि चैततिर लाग्नु आँटिसक्यो। चैत वैशाखतिर चाहिँ हावा हुन्डरी चल्ने नै बेला हो भन्नुपर्छ। अनि मैले चाहिँ खाना चाहिँ बसाएको छैन। अनि खानाको पानी चाहिँ बसाइसकिरहेको छु। अब खाना पकाउनु पर्नेछ। खाजा साजा खाँदा पकाउँदा ओर्दा आज चाहिँ यतिको लगभग कति 9 बज्नु लागिसक्यो भन्नुपर्छ। अनि यहाँनिर बुवाले चाहिँ रक्सी बसाउनु भइरहेछ। अनि त्यहाँनिर नाना चाहिँ जुठो भाँडा धुनुहुँदैछ। एकदमै हावा आइरहेछ हेर्नुहोस्। कपडाहरू पनि यस्तो बनाइरहेछ, आगो पनि उता न उताको बनाइरहेछ। एकदमै हावा हुन्डरी चलिरहेको छ भन्नुपर्छ। अनि बुवा त्यता हुनुहुन्छ, अनि भान्जा चाहिँ त्यहाँ कोठाभित्र हुनुहुन्छ। अनि मैले चाहिँ भित्र खाना भन्दा नि खाना पकाउने पानी चाहिँ बसाइसकिरहेको छु यहाँनिर। हेर्नुहोस्, अब चाहिँ खाना पकाउनु तर्फतिर लाग्नु पर्नेछ। अनि आज चाहिँ खाजाहरू खाएको पनि जुठो भाँडाहरू धोएको छैन, एक आरी भइरहेछ, एकदमै रित्तिरहेछ यता चाहिँ। अनि अब धुनुपर्ने छ, यता खाना बसाएर उता जुठो भाँडाहरू पनि धुनुपर्ने छ। अनि हजुरहरूलाई सकेसम्म देखाउने कोसिस गर्छु, हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अब चाहिँ चामल चोलाउनु तर्फतिरै लाग्छु म चाहिँ। हजुरहरूलाई पनि थोरै देखाउने कोसिस गर्छु, हजुरहरूले हेरिदिनु होला। म चाहिँ यहाँनिर खाना पनि बसाइसकिरहेको छु। यहाँनिर बाफिँदैछ खाना चाहिँ। अब चाहिँ तरकारी काट्नु पर्ने छ। अनि हजुरहरूलाई देखाउने छु थोरै। ल म चाहिँ यहाँनिर मासु काट्नु लागिरहेको छु है त। हिजो यहाँ पर काटेको थियो, खासै बलियो चाहिँ छैन। हुन्छ, हुन त यस्तै मिठो हुन्छ, मिठो चाहिँ, तर हिजो ल्याएको थियो। अनि काट्दैछु म चाहिँ सब्जीको लागि। आज आगो मरेको मरेछ।
मैले चाहिँ यहाँनिर मासु पनि काटिरहेको छ। अनि यो चाहिँ अस्ति नैको पनि थियो बोसोहरू, अनि थोरै मिसाएको मैले चाहिँ यहाँनिर। अब चाहिँ एकछिनपछि तरकारी पकाउने छु म चाहिँ। यहाँनिर काटिसकिरहेको छु मैले चाहिँ। ल, हाम्रो चाहिँ यहाँनिर खाना पनि बक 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 गर्दै उम्लिँदैछ। अब चाहिँ हेर्नुहोस्। ल, हाम्रो चाहिँ यहाँनिर तरकारी पकाउने बेला पनि भइसकिरहेछ। अब चाहिँ तरकारी पकाउनु पर्नेछ। के भयो? के भयो भान्जीलाई? के भयो? जानुहोस् न। खाना तरकारी चाहिँ यस्तो भइसकिरहेछ। अब चाहिँ लगभग झोल लाउने बेला पनि भइसकिरहेछ। अनि यहाँनिर पकाइसकिसकिरहेको छु मैले चाहिँ सब्जी पनि। अब सबैजना आउनुहुन्छ अनि खाने। अब चाहिँ झोल लगाउनु पर्ने छ यो सब्जीमा। अब चाहिँ एकछिन पछि हजुरहरूलाई देखाउने छु। खाना खाएको सकेसम्म देखाउने कोसिस चाहिँ गर्नेछु। कामले गर्दा मजाले देखाउनै पाएको छैन। सबैले खाना खाएको चाहिँ हजुरहरूलाई सकेसम्म देखाउने कोसिस चाहिँ गर्छु है त म चाहिँ। मैले चाहिँ यहाँनिर झोल पनि लगाइसकिरहेको छु है त। अब चाहिँ उम्लिन्छ, अनि त्यसपछि खानाहरू खाने।
ट्यालमे छु।
बुनु, बुनु, हुन्न। हुन्न।
कुन त? हजुर छोरी, बाबा बोलाउनु भयो। ल छोरी चाहिँ यहाँनिर बाबा। ए ल यहाँ र ल हात धुनु जाऊ अनि माम खानुपर्छ। बाबा चाहिँ बोलाएर आइसक्यो छोरीले चाहिँ।
कति?
गन। ल खाना खाऊ।
हजुर, चम्चीले खाने? अनि हात धुनु भएको होइन?
चम्चीले?
माइतीले दिनुहुन्छ हस्।
हुन्छ, चम्चीसँग आउँछ है। हाम्रो भान्जीलाई चाहिँ चम्चीसँग आउँछ माम चाहिँ।
हस् भन न।
हुन्छ भन्नु।
ल भान्जा बस्नुहोस्, भान्जा आउनुभएछ।
हात धो को बहिनीलाई माम ल्याइदेऊ न।
ल भान्जा नै अब भान्से हुनुपर्ने भयो एकताल चाहिँ।
ल्याइदेऊ त। यहाँ बस्नु। किन हौ?
खानु न भान्जा, भान्जालाई खानु भनेको नि भान्जी हजुर।
नमस्ते।
सोल्टिनी
छोरी।
आज त धेरै गर्मी छ है सोल्टिनी।
हजुर, घाम बिहानबाटै अलिक खतरनाक लाग्यो।
अस्ति हिजो पनि गर्मी नै हुँदै थियो, पानी परेर सोल्टिनी दिन पनि धुम्म भएर अनि अलिक जाडो जाडो हुँदै थियो। आजबाट चाहिँ अलिक घाम लागेर चाहिँ गर्मी होला जस्तो हुँदैछ।
त्यो छैन हौ।
के भन्नुभयो भान्जी? के अरे तातो
तातो हो, मोजिदिउँ, मोजिदिन्छु नि त, हस्। ल मासु
खानुपर्छ है
हुन्छ।
अब।
खाइमै खायो है सोल्टी।
ल खाना खाऊँ। हुन्छ सोल्टिनी,
ल दिदी खाना पो। कहाँ मन भएको।
खाना खानु सुरु भइसकेको छ हाम्रो चाहिँ।
ठिक छ दिदी।
बहिनी पनि यता बसेर चाहिँ खानाहरू खानु सुरु भइसकेको छ।
जतिमा त्यति माम खाइसक्ने हस्। सिकान्त रुमाल। त्यति माम खाइसक्यो भने फेरि जुत्नु तागत आउँछ।
अब पनि आइपुग्नु भएछ यहाँनिर। पाखुरा सुर्केर चाहिँ गर्मीले गर्दा होला भाइहरूले पानी बोकेर हिँडिराखेको छ।
अब खुर्सानी
तल।
हजुर। तिमी पनि हो।
चाहिँ खानाहरू पनि खाएर पनि तल एकछिन पसल जाँदैछौँ। अनि हजुरहरूलाई पनि थोरै देखाउनु पर्यो भनेर जाँदैछौँ। हजुरहरूलाई चाहिँ तलतिर पुगेपछि नै देखाउने छु। अब चाहिँ अनि यहाँनिर नाना र म जाँदैछौँ। नानी चाहिँ रुँदैछ, हाँस्दैछ अहिले तल पख्न। अब चाहिँ हजुरहरूलाई तलतिर पुगेपछि नै देखाउने छु। ल हामी चाहिँ यहाँ आएर पनि यति सामान किनिसकिरहेको छु। अनि नाना सिँढीले बोक्नु भइरहेछ। अनि हामी चाहिँ उता हाँस छोरा बोकिरहेको छ। मैले चाहिँ नानालाई पालो दिइरहेको छु अहिले चाहिँ। अनि यता हुनुहुन्छ सोल्टिनी चाहिँ। अनि जाँदैछौँ हामी चाहिँ घर। अहिले गएर झारो पकाउनु पर्ने, रात परिसकिसकिरहेछ। लगभग कति 4 बज्नु लाग्यो कि 3 बज्नु लाग्यो अगाडि, 3:30 भइसकेछ। जानु पर्ने छ। दाजुले गोरु लिएर आए जस्तो छ। ए हामीले चाहिँ यहाँनिर चटपटी पनि बनाइसकिरहेको छौँ है त। आएर पनि खासै सामान त छैन, पाइँदैन अब गाउँघरमा, के जानुपर्छ पालिकातिर। अनि थोरै चाउचाउहरू मसलाहरू लगाएर बनायौँ। यहाँ बुनुले बनाउनु हुँदैछ। अनि यहाँनिर अमिलो निचोर्दै लगाउनु हुँदैछ। यहाँनिर छ चटपटी चाहिँ।
खाइसकिरहेको छौँ है त चटपटे। सबैजना भएर एकै ठाउँ भएर खायौँ आज चटपटे। खाएको चाहिँ थोरै भिडियो गर्नु पाइनँ नानीहरू हेर, त्यही भएर फाइनली खाइसक्यो चटपटे। ल मैले चाहिँ यहाँनिर चारो पकाउनुको लागि चारो काट्दैछु। यो चारो चाहिँ अघि नै माथि बुढो जानुभएको थियो खन्नु, अनि लिएर आउनुभएछ। अनि लगभग 5 बजिसकिरहेको छ। आज चाहिँ खाना पनि पकाएको छैन।
बुढीले चाहिँ यहाँनिर काट्दै रहेछ सुँगुर चारोको लागि चाहिँ।
मैले चाहिँ अझै पनि काटिसकेको छैन चारो चाहिँ।
ल हेर्नुहोस् हजुरहरूले, यो चाहिँ सुँगुरलाई चारो अघि मैले यहाँनिर ल्याएको थिएँ, अनि त्यहाँनिर आगो पनि फुकेर चारोहरू पनि बसाइसकेको छु। अब चाहिँ रात पर्दै आयो, कुखुराहरू पनि यतातिर डुल्दैछ। अब राति परेपछि अब बास बस्नको लागि यहाँ हेर्नुहोस् बुढीले यसरी काटिराखेको छ। अनि घामहरू पनि रातो घाम भइसकिरहेको छ, त्यहाँनिर देखिन्छ हजुरहरूले अलिअलि देख्न सक्नुहुनेछ त्यतातिर। ल हेर्नु, बुढीले चाहिँ यहाँ लाउनुको लागि ल्याउँदैछ, त्यहाँ खनाउँदैछ। तर कस्तो अँधेरो देखिरहेछ, फोन पनि धेरै बुढो भइसकिरहेछ। अब कहिले अर्को एउटा नयाँ फोन किनेर अलिक राम्रो गरी देखाउनु हजुरहरूलाई।
एक दिन मिल्नेछ।
ल एक दिन मिल्नेछ भन्दैछ बुढी चाहिँ नयाँ फोन किन्नको लागि चाहिँ। यहाँ चाहिँ चटपटे पनि बुढीले बनाएर राखिदिएको रहेछ मलाई। म चाहिँ अब थोरै खानु पर्यो, अलिअलि भोक लागे जस्तो पनि भयो। बुढी चाहिँ यहाँनिर खाना पकाउनुको लागि चामलहरू चौलाउँदैछ, चामल धुँदैछ भनौँ न। ल यो पाइप चाहिँ तल भाइ बुहारीकोतिर लगेको छ अनि बुढीहरूले यहाँ जोड दिँदैछ। तल पनि भिजाउँदै होला, त्यो पेटी लाउँदै थियो अनि त्यही भएर चौर पेटीको चौर लाउँदै थियो र अनि त्यही भएर पानी चाहिरहेको थियो। अहिले जोरेको होला। बुढी चाहिँ लिएर जाँदैछ भित्रतिर, नाच्दै नाच्दै जाँदैछ है। ल अब चाहिँ यहाँनिर भाँडा बसाइसकेको छ, चामल पनि लगाइसकियो। अब चाहिँ यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। अनि अहिले चाहिँ हामी भिडियोको अन्तिम अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ। रात पनि बढ्दै गयो। दिउँसो चाहिँ घाम आइराखेको थियो अनि एकछिन यता त्यता कामहरू गरियो, नुहाउँदा ओर्दा रातहरू पनि पऱ्यो, दिनहरू गइहाल्यो एकैछिनमा। अनि खासै कामहरू पनि गर्नु पाइएन आज चाहिँ। हेर्नुहोस् यहाँ चाहिँ अब आगोहरू पनि फुकिराखेको छु। हामी चाहिँ नानाहरू चाहिँ मासतिरतिर जानुभयो कि घाँस काट्नु कता जानुभयो। अनि बहिनी सोल्टिनी अनि नाना चाहिँ जानु भइरहेको थियो, गुराँसको फुल टिप्दै जाने भन्नुहुँदै थियो, घाँस काट्दै जानुभयो कि हो।
गुराँसै फुल्यो बालीमा।
अनि म चाहिँ यहाँ छु, यताबाट भिडियो गर्दै गर्दै बसिराखेको थिएँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसँग। हस्त, धन्यवाद, बाई बाई।